नेपाली जनताहरूले राहत पाएको र नपाएको, अनि सरकारले कमिट गरेको कुराहरू आएर नआएको, अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ कमिट गरेको कुराहरू पनि हामीले कति पायौँ कति पाउन सकेनौँ र उनीहरूले कमिट गरे अनुसार काम गरेका छन् कि छैनन्, डेलिभर गर्न सक्ने अवस्था छ कि छैनन् भनेर मोनिटर गर्नलाई पनि संसदीय दायराभित्रै त्यस्ता स्पिरिटेड यङ केटाहरूलाई चाहिँ लाउन सकियो भने, अब केटाहरू भने मैले अब विधायकहरूलाई भनौँ न, हो यस्तो भइदियो भनेदेखि पक्कै पनि नतिजा ल्याउन सक्ने अवस्थाहरू हुनसक्छ। 100% गर्छौँ भनेर भनिन्छ भने त्यो युक्तिसङ्गत र लजिकल किसिमको कुरा होइन। त्यसरी खर्च भएको कुरा त कहाँ जान्छ के गर्छ भन्ने कुरो थाहा नै हुँदैन। त्यस कारणले जसले खर्च गर्छ उनीहरूको पनि ट्याक्स पेयरप्रति एकाउन्टेबल छ नि त। त्यसो भएको हुनाले त्यसलाई दिनको निमित्त एउटा के अरे ठाउँ दिनको निमित्त पनि के गर्नु पर्यो भने जुन एजेन्सीले जेमा विशेषता छ मेरो भनेर आउँछ उसलाई जिम्मा दिने र तैँले यति समयभित्र यति काम चाहिँ पुरा गरे आउनुपर्छ भनेर अकाउन्टेबल बनाउने, त्यो मोनिटरिङ गर्ने काम फेरि पनि के गर्छ भने त्यो संसदीय समितिले गरोस् अथवा सरकारले नै यदा कदा फुर्सद पाएछ भने, किनभने सरकारलाई त फुर्सद छँदैछ देखिहालिएको छ होइन, हो त्यस्तो ढङ्गबाट जान सकियो भनेदेखि जनताहरूले सरकार छ भन्ने अनुभूति पनि गर्ने, हाम्रो संसदीय व्यवस्थाले काम गर्न सक्छ भन्ने विश्वास पनि दिलाउने र परिचालित भएका भोलिन्टियरहरूले अन्तर्राष्ट्रिय क्षेत्रले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्ने अवस्था रहने भएको हुनाले यो ढङ्गबाट जान सकियो भनेदेखि हुन सक्छ भन्ने मलाई लाग्छ।
सरकारको सबैभन्दा ठुलो समस्या भनेको समन्वय, समन्वय र समन्वय हो। अब त्यो मैले आफूले पनि किन देखेँ भने म गोर्खामा गएको थिएँ। अब अहिले ट्रान्सपोर्टेसन सेक्टर भएको ठाउँहरूमा चाहिँ राहत राम्रोसँग पुगेको छ। जुन ट्रान्सपोर्टेसन सेक्टर नपुग्ने ठाउँहरू, रिमोट गाउँहरूमा तपाईँको न्युज पेपरमा आएको, मिडियामा आएको, टुरिस्टको डेस्टिनेसन भएको ठाउँमा धमाधम हेलिकप्टरबाट पुगेको छ। अन्य ठाउँहरूमा अहिलेसम्म पुगेको छैन। अहिले म यहाँ रिपोर्टर्स क्लबमा आउने बेलामा त्रिशुलीदेखि माथि 25 किलोमिटर माथि 30वटा घर भत्किएको आजसम्म अहिलेको एक घन्टा अगाडिसम्म राहत पुगेको छैन। त्यस कारणले समन्वयको समस्या हामीलाई धेरै ठुलो छ। त्यसैले वान विन्डो पोलिसी एकदमै ठिक छ, किनभने त्यो भएन भने डुप्लिकेसन हुन्छ। कसैले 10 लाखको घर बनाइदेला, कसैले 1 लाखको घर बनाइदेला। त्यस कारणले वान विन्डो पोलिसीबाटै जानुपर्छ, तर अरूहरूलाई काम गर्ने अप्सन दिनुपर्छ र एउटै कमान्डमा चाहिँ यो कुराहरू हुनुपर्छ भन्ने मलाई लाग्छ। र विदेशीहरू एउटै कमान्डमा काम गर्न एकदमै तयार छन्, तर उनीहरूको एउटै कम्प्लेन के भइरहेछ भने हाम्रो पनि त्यहाँ स्टेक हुनु पर्यो, हामीले पनि केही गर्न पाउनु पर्यो। अब कतिको यहाँ नन गभर्मेन्टल अर्गनाइजेसन छ। मैले हिजो मात्रै एउटा टेलिभिजन
पुनर्निर्माण गर्दाखेरि कसरी जाने भन्ने बारेमा पनि अझै अब्जेक्टिभली बसेर कुरा गर्न जरुरी छ। यसलाई पुनर्निर्माण कुरा गर्दाखेरि, भवनहरूकै कुरा गर्दाखेरि मोनुमेन्ट, आवास र पब्लिक बिल्डिङहरूलाई फरक फरक तरिकाले हेर्न जरुरी छ। मोनुमेन्टहरू जसलाई हामीले धरहरादेखि लिएर कतिपय मन्दिरहरू त्यसैभित्र परे र अर्को चाहिँ व्यक्तिहरूको घर रह्यो, अर्को पब्लिक बिल्डिङहरू, यो तिनवटालाई चाहिँ ब्रेकडाउन गरेर हामीले राम्रोसँग स्टडी गरेर अनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ भवनको सन्दर्भमा। र एउटा कुरा हामीले चाहिँ के अब एक प्रकारले छोड्नुपर्ने हुन्छ भन्दा कि चाहिँ बिल्डिङ कोड सबैभन्दा बढी मिचिएको कहाँ छ भने अर्बन एरियामा छ। रुरलमा हामीले बिल्डिङ कोडहरू युज गरेकै छैन। हुँदाखेरि अहिले जसरी लेसन अहिले एक प्रकारले मान्छेको माइन्डसेट छ, तपाईँको 5 करोडको घर छ, तर भूकम्प आएपछि के भयो भन्दाखेरि आफ्नो करिब 60-70 लाखको गाडी लिएर कहाँनिर खाली ठाउँ छ भने घर नबनेको एउटा।
यो पहिलो चरणको काम चाहिँ सक्षम होला। त्यसपछि अनि आएर दोस्रो चरणको लागि चाहिँ अत्यन्त सूक्ष्म रूपले निरीक्षण गरेर मात्रै त्यहाँ चाहिँ अब यो कामहरू सञ्चालन गर्ने अथवा कक्षाहरू सञ्चालन गर्ने अथवा स्कुल सञ्चालन गर्ने गर्नुपर्छ। र भविष्यमा पनि स्कुल र हस्पिटल बिल्डिङलाई सबभन्दा टप प्रायोरिटीमा राखेर अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ नि राज्यले पूर्ण रूपमा चाहिँ नि यसको चाहिँ नि अनुगमन गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो एउटा कुरा हो। अर्को कुरा अब जे हुने कुरा त भइसक्यो, अब पुनर्निर्माणको हामी फेजमा छौँ र संसारमा धेरै यस्ता देशहरू छन् जहाँ चाहिँ नि यो भूकम्प अथवा अन्य कुनै कुरा पनि विनाश भएपछि त्यसले चाहिँ विकासलाई चाहिँ नि जन्माएको छ र धेरै राम्रोसँग विकास भएका छन्। गएको कुराबाट हामीले पाठ सिकेर अब आउने दिनहरूमा चाहिँ नि सुरक्षित सुन्दर नेपाल बनाउनलाई चाहिँ हामीले अब लाग्नुपर्छ भन्ने अभिप्रायले गर्दाखेरि दुई तिनवटा कुराहरू हामीले छलफल गरेका छौँ। एउटा कुरा चाहिँ के भनेदेखि हाम्रो जुन इन्डिजिनियस टेक्नोलोजी छ, स्थानीय संस्कृति, स्थानीय परम्परा अनुसार जुन किसिमका अब गाउँघरमा चाहिँ जस्ता किसिमका घरहरू, जस्ता किसिमका बसाइहरू, कल्चरहरू छन्, त्यो कल्चरलाई प्रिजर्भ गर्ने र हाम्रो चाहिँ परम्परा तथा संस्कृतिलाई अविच्छिन्न राख्ने कामहरू हामीले गर्नुपर्छ। अर्को कुरा चाहिँ नि नेपाल अब अहिलेसम्म एउटा सबैभन्दा विडम्बनाको कुरा के भने।
सबैले सर्वसाधारणले पनि बुझ्ने र त्यो अनुसार घर बनाउन सक्ने स्थितिले गर्दा त्यसलाई परिमार्जन गर्नु पर्यो। तर परिमार्जन गर्ने कुरा पछि आउला, तर अहिले मौजुदा भएको बिल्डिङ कोड चाहिँ अक्षरशः पालना गर्ने गरेर नेपाललाई दिने भने लागू गर्नु पर्यो। त्यो एउटा चाहिँ अत्यन्त पूर्व शर्त हो आगामी दिनहरूमा नेपाल र नेपालीहरूलाई सुरक्षित राख्नको लागि।